एमाले कमजोर भयो, सिद्धियो, अब एमालेलाई सिद्ध्याइयो भनेर खुसी मनाउनेहरूको खुसीलाई क्षणिक रूपमा परिणत गरिदिने र उनीहरूको स्वप्न भङ्ग गरिदिने, जनसमर्थन कोसँग छ भन्ने कुरा अलिकति प्रकट गरिदिने आंशिक रूपमा, त्यो कुरा हामीले अत्यन्तै सफलताका साथ हिजो गर्यौँ। पहिलो part. I am talking about you, all the foreign delegates who have come here to extend their strong support and best wishes for the successful future of our movement, of our party and our country.
यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors.
आफ्नो जीवन आहुति गर्ने, बलिदान दिने सम्पूर्ण अमर शहीदहरूप्रति सिँगै पार्टीको तर्फबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। प्रतिनिधि कमरेडहरू, विदेशी पाहुनाहरू सबैमा हाम्रो पार्टीको 10औं राष्ट्रिय कङ्ग्रेसको यस बन्द सत्रमा फेरि एकपल्ट म सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यति बेला हिजो मात्रै हामीले ऐतिहासिक रूपमा उद्घाटन समारोह अत्यन्तै भव्यताका साथ, ऐतिहासिक रूपमा जनसहभागिताका साथ, अत्यन्तै उल्लासमय वातावरणमा विभिन्न पार्टीहरू देशभित्र र देश बाहिरका विभिन्न पार्टीहरू समेतको उपस्थिति र शुभकामनाका साथ आम नेपाली जनताको समर्थन, शुभेच्छा र साथ सहयोगका साथ सम्पन्न गरेका छौँ र आज हामी बन्द सत्र प्रारम्भ गरिरहेका छौँ। यति बेला हाम्रो देशलाई, हाम्रो आन्दोलनलाई यस ठाउँसम्म ल्याइ पुर्याउन आफ्नो जीवन आहुति गर्ने, बलिदान दिने सम्पूर्ण अमर शहीदहरूप्रति सिँगै पार्टीको तर्फबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामी यति बेला एउटा विशेष परिस्थितिबाट अगाडि बढिरहेका छौँ। विशेष अवस्थाबाट हाम्रो देश गुज्रिरहेको छ। हामी हाम्रो भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा परिवर्तित भएको यस अवस्थामा र त्यो परिवर्तन हाम्रो कमी कमजोरीको कारणले अथवा जनताबाट समर्थन प्राप्त नगरेको कारणले होइन, तर हाम्रा विरोधीहरूका जालझेल, षड्यन्त्र, असंवैधानिक अलोकतान्त्रिक क्रियाकलापका कारण हाम्रो भूमिका परिवर्तित भएको अवस्थामा हामी छौँ। यसको अर्थ हो हाम्रा अगाडि अझ गम्भीर चुनौतीहरू थपिएका छन्, किनभने हामी जनअभिमतबाट निर्देशित भएर यस ठाउँमा पुगेका होइनौँ। प्रतिक्रियावादी षड्यन्त्रका कारणले हामी यस ठाउँमा पुगेका छौँ। त्यसकारण म भन्न चाहन्छु, हाम्रा अगाडि अझ बढी गम्भीर चुनौतीहरू खडा भएका छन्, नयाँ प्रकारका चुनौतीहरू खडा भएका छन्। राज्य संयन्त्रको, राजनीतिमा अनुचित प्रयोग अथवा दुरुपयोग भइरहेको स्थितिबाट हामी गुज्रिरहेका छौँ। यो स्थिति लोकतान्त्रिक प्रणालीभित्र बहुतै खतरनाक कुरा हो। लोकतन्त्र प्राप्तिको सङ्घर्षमा तानाशाहहरूले गर्ने दमन एउटा कुरा हुन्छ। प्रतिक्रियावादी सत्तालाई कायम राख्नका लागि, तानाशाही व्यवस्था कायम राख्नका लागि गरिने दमन, त्यो त उनीहरूको चरित्रै हुने गर्छ र त्यसमा उनीहरू निर्ममताका साथ त्यसमा उत्रिन्छन् र हामीले त्यत्तिकै दृढतापूर्वक र बलिदानी भावनाले सङ्घर्ष गरेर त्यसलाई हामीले पराजित गर्नुपर्दछ। तर लोकतन्त्र आइसकेपछि, यत्रो बलिदानपछि लोकतन्त्र आइसकेपछि त्यस लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक प्रणालीभित्र हामीले संविधान ल्याइसकेपछि एउटा लोकतान्त्रिक संविधान मौजुद रहेको अवस्थामा, यस्तो अवस्थामा अलोकतान्त्रिक ढङ्गले लोकतन्त्रका मूल्य मान्यता, संवैधानिक व्यवस्था र लोकतान्त्रिक अभ्यासहरूलाई व्यवस्था गरेर कुल्चिएर जुन प्रकारका लोकतन्त्र विरोधी अलोकतान्त्रिक कदमहरू चालिएका छन्, यो लोकतन्त्रका निम्ति बहुतै खतरनाक कुरा हो। यदि हामीले यस स्थितिलाई रोक्न सकेनौँ, यसलाई सच्याउन सकेनौँ र यस स्थितिलाई हामीले परिवर्तन गर्न सकेनौँ भने शक्ति पृथकीकरणको सिद्धान्त, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, स्वतन्त्र न्यायालय र निष्पक्ष न्यायालयको मर्यादा, ती कुराहरू हामीले बचाउन सकेनौँ भने, स्वतन्त्र न्यायालयको दुरुपयोग हुन थाल्यो भने वा राज्यका अन्य अङ्गहरू दुरुपयोग हुन थाल्यो भने ती विकृत हुन्छन्, ती निष्प्रभावी हुन्छन् र तिनले पहिले प्रक्रियागत हिसाबले ती अशक्त असफल हुन्छन् र त्यसबाट त्यसको परिणाम लोकतान्त्रिक प्रणालीमा पर्दछ र लोकतान्त्रिक प्रणाली नै असफल हुने स्थिति बन्दछ। हाम्रो चिन्ताको विषय त्यो हो। त्यसकारण आज हामी अत्यन्तै गम्भीरताका साथ यहाँ उपस्थित भएका छौँ यस बन्द सत्रमा। केही अघि मात्रै हामीले हाम्रो भूमिका परिवर्तित भइसकेपछि र हामी सरकार सञ्चालनको दायित्वबाट प्रतिपक्षमा हाम्रो भूमिका परिवर्तित भएपछि हामी एउटा नयाँ परिस्थितिमा हामीले विधान महाधिवेशनको आयोजना गरेर हाम्रो देशका समस्या ठिक ढङ्गले पहिचान गरेर तिनको समाधान गर्ने हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू हामीले अगाडि बढायौँ, हामीले हाम्रा दृष्टिकोणहरू अगाडि बढायौँ र हाम्रो पार्टी सञ्चालन गर्नका लागि के कस्ता विधिहरू हामीले अपनाउनुपर्छ ती विधिहरू हामीले अगाडि सार्यौँ। त्यति ठुलो सङ्ख्यामा प्रतिनिधिहरू राखेर निर्धारित समयमा हामीले अत्यन्तै सौहार्द, अत्यन्तै एकतापूर्ण, एकताबद्ध ढङ्गले उत्साहपूर्ण वातावरणमा त्यो महाधिवेशन सम्पन्न गर्यौँ। 2 महिना नपुग्दै अर्को महाधिवेशन यति जनसहभागिता र यति उत्साहका साथ भइरहेको छ। यति बेला यस महाधिवेशनबाट हामीले दुईटा काम गर्नु थियो। मैले हिजो पनि भने, दुईटा काम गर्नु थियो हामीले। एउटा जनपरिचालन र एमाले कमजोर भयो, सिद्धियो, अब एमालेलाई सिद्ध्याइयो भनेर खुसी मनाउनेहरूको खुसीलाई क्षणिक रूपमा परिणत गरिदिने र उनीहरूको स्वप्न भङ्ग गरिदिने, जनसमर्थन कोसँग छ भन्ने कुरा अलिकति प्रकट गरिदिने आंशिक रूपमा, त्यो कुरा हामीले अत्यन्तै सफलताका साथ हिजो गऱ्यौँ। पहिलो पार्ट। दोस्रो पार्ट, यस बन्द सत्रबाट महाधिवेशन, विधान महाधिवेशनले पारित गरेका नीतिहरू तिनीहरूलाई कार्यान्वयन गर्दै, कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै देश बनाउनका निम्ति नेतृत्व गर्ने, चाहे अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा होस् त्यसलाई विस्तार गर्दै जाने र आन्तरिक रूपमा जनतालाई सचेत, सङ्गठित, आन्दोलित र परिचालित गर्दै राजनीतिक समस्याहरूको समाधान ठिक ढङ्गले दिँदै अगाडि बढ्ने, राजनीतिक समस्याको समाधान नगरिकन यदि राजनीतिलाई व्यथिति ढङ्गले चल्न दिइरह्यो भने हामीले प्राप्त गरेका उपलब्धिहरू, हामीले प्रयास गरेका विकासका प्रयासहरूलाई अवरुद्ध पारिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण पहिलो कुरा त हामीले फेरि पनि हाम्रो राष्ट्रको सामाजिक परिवर्तनको, अग्रगामी परिवर्तनको, विकासको, सुशासनको, स्वच्छताको, पारदर्शिताको यस आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउने हो भने हामीले यसका लागि हाम्रो यस महाधिवेशनले यस्तो नेतृत्व निर्माण गर्नुपर्दछ जसले यी अभिभाराहरू एकताबद्ध भएर अनुशासित पार्टी, एकताबद्ध पार्टी बनाएर चुनौतीहरूको सामना गर्दै अगाडि बढेर अहिले राजनीतिमा देखिएका विकृति, विसङ्गति र पथभ्रष्टतालाई फेरि सुबाटोमा ल्याउने त्यो सफलता प्राप्त गर्न सकोस्। त्यो नेतृत्वको निर्माण हामी गर्न गइरहेका छौँ। आज हामी जुन ठाउँमा पुगेका छौँ, हाम्रा 8,55,000 भन्दा बढी सदस्यहरूको साझा प्रयास, हाम्रा समर्थक शुभेच्छुकहरूको सहयोग र प्रयास र हाम्रा मित्रहरूको पनि साथ सहयोग, नैतिक समर्थन, यी सबै कुराहरूको योगदान छ यसमा। साझा प्रयास, साझा बुद्धि, साझा विवेक, साझा परिश्रम, साझा मेहनत, सबै कुराको प्रतिफल यो। आज हाम्रो पार्टीलाई समर्थन जनाउनका लागि, हाम्रो महाधिवेशन सफल होस् भन्ने शुभकामना दिनका लागि थुप्रै देशहरूबाट साथीहरू कोही हिजै फर्किनुभयो, कोही आज बिहानै फर्किनुभयो, कोही केही समय अगाडि फर्किनुभयो, केही अहिले फर्किँदै हुनुहुन्छ, केही साथीहरू अरू फर्किनुहुनेछ पछि। यसरी हामी व्यापक समर्थन प्राप्त गरिरहेका छौँ र अरू जो आउन सक्नु भएन विविध कारणले उहाँहरूले हामीलाई शुभकामना सन्देशहरू दिनुभएको छ। यति बेला जो हामीलाई शुभकामना दिनका लागि कष्ट गरेर यहाँसम्म आउनुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूका शुभकामनाका शब्दहरूका लागि धन्यवाद भन्न चाहन्छु सिँगै पार्टीको तर्फबाट। I am talking about you, all the foreign delegates who have come here to extend their strong support and best wishes for the successful future of our movement, of our party and our country. You are here to extend us best wishes, extend your greetings on behalf of your parties, your organizations, your people, and your government also, and your parliaments as well. So I would like to thank from my heart on behalf of entire party, CPN, UML's entire cadres, and who have sent their messages of greetings. I would like to thank to all of them who supported us and sent messages of greetings. उहाँहरूले यसरी ऐक्यबद्धता देखाउनु भएको छ। यो धेरै खुसीको कुरा हो र हामी विश्वमा यो पार्टी एउटा परिचित, विश्वसनीय, भरपर्दो र एउटा सहयात्रा गर्न लायकको पार्टी भनेर थुप्रैले आफ्ना शुभकामनाहरूमा अभिव्यक्त गर्नुभएको छ। यो धेरै खुसीको कुरा हो। हामी यस ढङ्गले अगाडि बढ्दैछौँ। कमरेडहरू, हामी जसरी यहाँसम्म आइपुगेका छौँ, यस क्रममा मैले बिर्सिनु हुँदैन, 9औँ महाधिवेशनबाट 10औँ महाधिवेशनसम्म आइपुग्दा हामीले एउटा लामै यात्रा पार गरेका छौँ। 9औँ महाधिवेशन पछि नै हामीले संविधान निर्माण गर्यौँ। संविधान सभालाई ठिक बाटोमा हिँडायौँ, ठिक बाटोमा हिँडाउन अगुवाई गऱ्यौँ। राजनीतिक पार्टीहरूलाई एक ठाउँ ल्याउन, संविधान निर्माण गर्ने कुरामा सहमति जुटाउन र संविधान जारी गर्न, विभिन्न व्यवधानका बावजुद संविधान जारी गर्न हाम्रो पार्टीको अहम भूमिका रह्यो, ज्यादै महत्त्वको भूमिका रह्यो। यस दौरान यस भूमिकामा क्रियाशील रहँदा रहँदै 9औँ महाधिवेशन यता आफ्नो जीवन गुमाउनुहुने सम्पूर्ण नेताहरू, कमरेडहरू सबैप्रति पनि म स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति आदर सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले महाधिवेशन यता हाम्रो पार्टीलाई स्पष्ट वैचारिक दिशा अन्तर्गत अगाडि बढायौँ। के हो के हो नेकपा एमाले, के हो यसको नीति, कता जाने हो, यसको रङ के हो? कतिले जेन्डरका बारेमा प्रश्न उठाए, अनेक प्रकारका दुर्वाच्यहरू बोले। वास्तवमा परिस्थिति पनि त्यस्तै त्यस्तै अन्यलग्रस्त थियो, वैचारिक हिसाबमै अन्यलग्रस्त। त्यस स्थितिलाई यस बीचमा 9 महाधिवेशनपछि हामीले यसलाई सही दिशामा अगाडि बढाउँदै गयौँ र स्पष्ट नीति सहित जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै जाने, समाजवादका आधार तयार गर्दै जाने, लोकतान्त्रिक आन्दोलनलाई सबल बनाउनका निम्ति पहिले त लोकतान्त्रिक आन्दोलनको मियो नेकपा एमाले, वामपन्थी आन्दोलन, प्रगतिशील आन्दोलन, सामाजिक परिवर्तनको अग्रणी आन्दोलन, यसलाई नेतृत्व गर्नका लागि नेकपा एमाले सक्षम हुनु पर्यो। हामीले पार्टी एकीकरणलाई अगाडि बढायौँ, तालमेल गऱ्यौँ, चुनावमा परिणामहरू राम्रो ल्याउँदै गयौँ, समयानुकूल नीतिहरू हामीले तर्जुमा गऱ्यौँ, तिनको प्रभावकारी ढङ्गले कार्यान्वयन गऱ्यौँ। नीति निर्माण मात्रै होइन, तिनको कार्यान्वयन। नीति तय गरेर छोडिदिने होइन, सही नीति तय गर्ने र तिनको सही ढङ्गले कार्यान्वयन गर्ने, दृढताका साथ र सक्रियतापूर्वक कार्यान्वयन गर्ने त्यो नीति हामीले ल्यायौँ। त्यसै कारण हामीले असाधारण सफलता प्राप्त गर्यौँ। चुनावी तालमेलबाट हामीले बहुमतको स्थिति बनायौँ। त्यसै बेला पनि षड्यन्त्र भइरहे, त्यस बेला पनि षड्यन्त्र भइरहे। हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्न नदिन त्यस बेला गठबन्धनभित्र वा गठबन्धनभित्रैबाट खेल्ने कामहरू भए र वामपन्थीहरूको मिलिजुली जुन हामीले तालमेलका साथ चुनाव गरेका थियौँ, त्यही तालमेलको सरकार बन्न नदिएर दक्षिणपन्थी गठबन्धनसँग, दक्षिणपन्थी शक्तिहरूसँग गठबन्धन गरेर सरकार बनाउने खालका जाली षड्यन्त्रहरू त्यस बेला पनि चले। तर हामीले त्यसलाई पराजित गर्यौँ र हाम्रो नेतृत्वमा सरकार बनायौँ। त्यो टिक्न दिने अवस्था थिएन।
कुनै पनि बेला सरकारबाट समर्थन फिर्ता लिने बित्तिकै त्यो सरकार ढल्थ्यो र हामीले पार्टी एकीकरण नगर्ने हो भने, एकता नगर्ने हो भने तत्काल सरकार ढल्ने र फेरि देश अन्धकारतर्फ जाने। हामीले हाम्रा नीतिहरूको कार्यान्वयन गरेर हाम्रा सफल नीतिहरूको सहीपना प्रमाणित गर्न पनि नपाउने र हाम्रो देश विकासको क्षमता, त्यसमा नेतृत्व गर्ने हाम्रो क्षमता, त्यो पनि हामीले प्रकट गर्न नपाउने स्थिति बन्थ्यो। त्यस स्थितिबाट जोगिन पनि हामीले पार्टी एकीकरण गर्नु, एकता गर्नु, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनु र अगाडि बढ्नु आवश्यक थियो। हामीले त्यसै गर्यौँ। त्यसै बेलादेखि कम्युनिस्ट आन्दोलन दुनियाँमा रक्षात्मक स्थितिमा गइरहेका बेला नेपालमा चुनावका माध्यमबाट कम्युनिस्ट आन्दोलन सबल र सशक्त शक्तिको रूपमा, अत्यन्तै सबल सशक्त शक्तिको रूपमा कम्युनिस्ट आन्दोलन अगाडि आउनु देशभित्रका र बाहिरका प्रतिक्रियावादी शक्तिहरूका लागि, विभिन्न नामका, विभिन्न रङका, विभिन्न खालका, विभिन्न हैसियतका प्रतिक्रियावादी शक्तिहरूका लागि त्यो स्वीकार्य थिएन, मान्य थिएन। त्यसै कारण उनीहरू सुरुकै दिनदेखि उनीहरूले षड्यन्त्र सुरु गरे हाम्रा विरुद्ध। र हामीलाई थाहा छ हामीमाथि अनेक प्रकारका प्रहारहरू भए। हाम्रै भित्रका अनेक तत्त्वहरू, अनेक व्यक्तिहरूलाई दुरुपयोग गर्ने, भड्काउने यस प्रकारका क्रियाकलापहरू भए र हाम्रो पार्टी एक ढङ्गले भन्ने हो भने तिनै श्रृङ्खलाबद्ध हमलाहरूको क्रमशः शिकार हुँदै गयो। पार्टी झन्झन अप्ठ्यारो स्थितिमा पर्दै गयो। अन्तत पार्टी विभाजन गराइयो र दुःखको कुरा अरूले विभाजन गरेर हुँदैन थियो यदि एकीकृत भइसकेका पार्टीभित्रका नेताहरू आफै संलग्न भएर पार्टी विभाजनको क्रियाकलापमा नलाग्ने हो भने अरूले गरेर मात्रै हुँदैन थियो। तर हाम्रै पार्टीभित्रका केही व्यक्तिहरूले त्यस प्रकारका क्रियाकलाप सञ्चालन गर्दा पार्टी विभाजन भयो। दुईपल्ट विभाजन भयो, तपाईँ हामीलाई थाहा छ। मैले अघि नै भने, जनादेशबाट जनताको समर्थनको अभावमा हामी सरकारबाट हटेका होइनौँ। हाम्रो कार्यक्षमताको अभावमा, असफलताको कारणले हामी सरकारबाट हटेका होइनौँ। षड्यन्त्रका कारणले, असंवैधानिक ढङ्गले मर्यादित र राजनीतिमा निष्पक्ष राख्न पर्ने, राजनीतिमा संलग्न हुन नहुने, गराउन नहुने शक्तिहरू संलग्न भए हाम्रा विरुद्ध। त्यस प्रकारको एउटा स्थिति बन्यो र हामी सरकारबाट असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, जनताको इच्छा र आदेश विपरीत सरकारबाट हटायौँ र यति बेला देश अस्थिरताको दौरबाट गुज्रिरहेको छ, अन्यलको दौरबाट गुज्रिरहेको छ। लोकतन्त्रका जुइनाहरू कमजोर, नटबल्टुहरू कमजोर पार्ने क्रियाकलापहरू भइरहेका छन्। आर्थिक अनियमिततातर्फ देश धकेलिएको छ। यस्तो बेलामा हामीले बढी सजग भएर अगाडि बढ्न छ र हाम्रो यस महाधिवेशनको यस बन्द सत्रले हामी अन्तिम अन्तिम चरणतिर छौँ। यी सबै कुराहरूको गम्भीरतालाई ध्यानमा राखेर, यी सबै कुराको गम्भीरतालाई मनन गरेर हामी अगाडि बढ्नुपर्नेछ। तर यी सबै कुराका बावजुद हाम्रो पार्टी यी सबै प्रतिकूलताहरूसँग जुझ्न हाम्रा अगाडि सिर्जना गरिएका व्यवधानहरू, चुनौतीहरूको सामना गर्न हिम्मतका साथ, अठोटका साथ र परिस्थितिलाई सच्याएर देशलाई अगाडि बढाउने अभिभारा पुरा गर्ने अठोटका साथ अगाडि बढिरहेको छ भन्ने कुरा यो तपाईँहरूको उत्साहले देखाउँछ, तपाईँहरूको उत्साहले देखाएको छ र हिजोको जनसहभागिताले अझ प्रष्ट रूपमा देखाएको छ कि हामी यसलाई पराजित गरेर अगाडि जान सक्छौँ। त्यो उत्साह तपाईँ हामीमा देखिएको छ।
म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। जति बेला हाम्रो पार्टीका विरुद्ध त्यत्रो षड्यन्त्र भइरहेको थियो, चौतर्फी हमला भइरहेको थियो, देशी विदेशी हमला भइरहेको थियो, प्रयोग गर्न मिल्ने नमिल्ने संस्थाहरू प्रयोग गर्न मिल्ने नमिल्ने तरिका अवलम्बन गरेर हामीलाई हटाउने प्रपञ्च भइरहेको थियो र हामीलाई सरकारबाट बाहिर पठाइयो अथवा हटाइयो। संसद सरकार बनाउने थलो, संसद बनाउने, संसद परिवर्तन, सरकार बनाउने र सरकार परिवर्तन गर्ने थलो संसद, सरकार परिवर्तन भएको, प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको कुरो संसदले थाहा पाएन। एकैचोटि परमादेशका नाउँमा दुनियाँमा काहीँ नभएको कुरो नेपालमा भयो। कमरेडहरूले सम्झनै गर्नुभएको छ, यी कुरा धेरै गम्भीर विषय हुने, तर यी कुराहरूलाई पराजित गरेर अगाडि बढ्छौँ भन्ने अठोट आज हाम्रो 8,55,453 पार्टी सदस्यहरूको साझा बुद्धि, साझा बर्गद, साझा प्रयासबाट अगाडि बढ्ने सङ्कल्पले हामीलाई बल दिएको छ र हामी यी कामहरू गर्न सक्छौँ भन्ने देखिएको छ। अब यस बन्द सत्रले यी कुराहरू हामीले साकार पार्नु छ। हामीले पार्टीलाई विचारमा एकता, त्यसै गरेर हाम्रा कामहरूमा एकता र एकरूपता, भावनामा एकता, हाम्रा उद्देश्यहरू एउटै छन्। ती उद्देश्य प्राप्त गर्ने हाम्रो साझा सङ्कल्प छ भने ती सङ्कल्पहरू प्रतिको हाम्रा प्रयासहरूको एकरूपता, यसमा आज हामी जुट्न जरुरी छ। र हामीलाई भर्खरै हामीले केही अगाडि मात्रै सम्पन्न गरेको विधान महाधिवेशनले यसमा हामीलाई उत्साहित बनाएको छ र हिजोसम्म पनि यसले उत्साहित बनाएको छ महाधिवेशनले, यो 10औँ महाधिवेशनको पनि उद्घाटन सत्रले। जसरी स्थानीय तहमा पनि केही वर्षदेखि शिथिल भएको पार्टी, केही वर्षदेखि व्यवहारिक रूपमा चल्नै नसक्ने अवस्थामा रहेको, गतिहीन अवस्थामा पुगेको पार्टी, त्यो पार्टी केही समय यता जसरी एकताबद्ध भएको छ, उठेको छ र छोटो समयभित्र हामीले 6000 भन्दा बढी वडा अधिवेशनहरू, 753 पालिका र इलाका अधिवेशनहरू एउटै दिन एउटै दिन गरेर हामीले सम्पन्न गर्यौँ। यसले हाम्रो पार्टीको सामर्थ्य देखाएको छ र अरूले त्यस्तै कुराको देखासेखी गर्न सफल होस् कि नहोस्, तर त्यस्तै कुराको देखासेखी गर्न कर लागेको छ। अहिले त अरू पनि एकै दिन वडा अधिवेशन, एकै दिन पालिका अधिवेशन भन्न थालेको छ। सिक्दै गए राम्रो हो एमालेबाट। सबै कुरा सिक्न सकिन्छ, तर मान्छेले अर्को मान्छेबाट थुप्रै कुरा सिक्न सकिएला, तर उचाइ आफ्नो पनि बढाउन त सकिँदैन। त्यस्तै हो, उहाँहरूले सबै कुरा सिक्न सक्नुहुन्छ। हिजो हामीले गरेकै ठाउँमा महाधिवेशनको उद्घाटन सत्र गर्न सक्नुहुन्छ, तर त्यस्तो जनसहभागिता, त्यस्तो उत्साह केही पनि ल्याउन अरू कुनै पनि पार्टीले सक्दैन। नकल गर्न सकिन्छ, तर त्यो सृजनशीलताका साथ त्यसलाई अगाडि लान र त्यसै गरी प्रस्तुत हुन त्यही सामर्थ्य चाहिन्छ, त्यही हैसियत चाहिन्छ जो अरूसँग छैन। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। आम रूपमा भन्ने हो भने यसपल्टको प्रतिनिधि छनौट कहीँ कहीँ केही केही सानातिना असन्तुष्टिका कुरा भएका हुन सक्दछन्, असन्तुष्टि रहनुपर्ने कारण पनि कहीँ कहीँ रहेका हुन सक्दछन्, तर आम रूपमा भन्ने हो भने देशभरिबाट आम कार्यकर्ताहरू सर्वसम्मतिका साथ आउनुभएको छ। सानो कुरा होइन, यति धेरै प्रतिनिधिहरू सर्वसम्मतिका साथ छानिनु भएको छ। यो धेरै खुसीको कुरा हो र यसले पार्टीमा, हामी पार्टीभित्र लोकतन्त्रलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा म बारम्बार भनिरहेको छु। पार्टीभित्र लोकतन्त्रको मुख्य स्वरूप समझदारी हो, सहमति हो, एकता हो। एकताबद्ध ढङ्गले, समझदारीपूर्ण ढङ्गले सहमतिका साथ अगाडि बढ्नु पार्टीभित्रको मुख्य लोकतन्त्र हो। प्रतिपक्षसँगको हाम्रो सङ्घर्ष प्रतिस्पर्धामा हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धा मूल्याङ्कनका आधारमा हुन्छ। पार्टीभित्र मूल्याङ्कनका आधारमा प्रतिपक्षसँग, विपक्षीहरूसँगको हाम्रो प्रतिस्पर्धा त्यो प्रतिद्वन्द्विता, त्यो प्रतिस्पर्धा प्रतिस्पर्धाकै आधारमा हुन्छ। त्यसकारण आन्तरिक र बाह्य व्यवहार, लोकतन्त्र भन्ने बित्तिकै एउटै ढङ्गले व्यवहार गर्न हुँदैन हामीले भन्ने कुरा हामीले बुझ्नुपर्छ। मित्रहरूका बीचमा, पार्टीका बीचमा आन्तरिक एकता प्रमुख कुरा हो। एकताका लागि चाहिने समझदारी मुख्य कुरा हो। प्रतिपक्षसँग प्रतिस्पर्धाको तयारी, त्यसका निम्ति सम्पूर्ण पक्षहरूको तयारी, त्यो मुख्य कुरा हो। र प्रतिस्पर्धा प्रमुख हुन्छ प्रतिपक्षीहरूसँग लड्दा, विपक्षीहरूसँग लड्दा प्रतिस्पर्धा मुख्य कुरो हुन्छ। पार्टीभित्र अगाडि बढ्दा एकता मुख्य कुरो हुन्छ।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।